यो हर हर महादेव सबैजनालाई र गुड मर्निङ है, र स्वागत गर्दैछु है मेरो भिडियोमा फेरि पनि। र आज हो सन्डे। सन्डेको दिन म के गर्छु? सन्डेको दिन चाहिँ फ्राइडे स्याटरडेको बलागान होइन, अलिकति तलमाथिको कामहरू सक्छु। अनि धेरै टाइम पनि लाग्दैन, 1-1.5 घन्टाको काम हो मेरो, सट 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 सकिहाल्छु। अन्त साथै साथमा मैले चाहिँ मेरो खाना खानुको लागि चाहिँ दाल बसालिरहेको छु। अनि ऊ त्यो पाकिन्जेलसम्ममा चाहिँ मेरो काम पनि सक्छु अनि आइहाल्छु। अन्त यो चाहिँ अब आज आइतबारको दिन 9:30 बजिसक्यो र 9:30 बजी नै घाम। उफ, साँच्चै भन्छु कि मैले एभ्री भिडियोमा गरम भयो गरम भयो भनेर त्यस्तो भन्छु होला होइन, भन्छु पनि, तर म भन्छु साँच्चै हो भाइ, गरम छ। अब यो लाइक अलिकति हाई एल्टिट्युडमा छु हामी, त्यसले गर्दाखेरि त भाइ झन् गरम नि, भ्याङ्क हातहरू हेर्नु त पुरा डढेर कालो भइसक्यो हो। खुट्टाहरू त झन् आमामा, त्यो जुन जिन्सको त्यो जुन के भन्छ त्यो हाफ प्यान्टहरू लाएर क्या, चप्पल लाएर हिँड्छु, जुत्ता लाउने बानी पनि छैन फेरि। दुई भन्यो अब मेरो चाहिँ काम बाहिर यता र उता हिँड्नुपर्छ नि, मेरो यो जुन कन्टेनर छ यसमा बस्नुपर्छ होइन। आम्बो दिउँसो चाहिँ नि यस्तो डरलाग्दो घाम, मतलब गरम हुन्छ भित्र, त्यो जुन 250 या 280 डिग्री सेल्सियसको त्यो जुन टेम्परेचरमा त्यो जुन चलाउँछ नि ओभनमा प्रिहिटेड, त्यो वाला फिलिङ आउँछ क्या यहाँनिर बस्दाखेरि चाहिँ। आम्मामामा, एसी 16मा छ लोवेस्ट टेम्परेचर, र पनि मेरो एसीले काम पनि गर्दैन, मतलब काम त गर्छ तर चिसो पार्दैन, त्यति बेसी त्यहाँ त्यो गरम छ क्या। ओह सक्दिनँ भाइ, कहिले चाहिँ यो जाडो महिना आउँछ कि भने जस्तो भइसक्यो क्या। अब यो जुलाई सक्न आँट्यो, अगस्त सेप्टेम्बरको लास्ट लास्टसम्म गरम हुन्छ, त्यहाँदेखि चाहिँ जाडो महिना सुरु। होस्, अब म मेरो काम गर्न चालु गर्छु। अब काम गरेकोहरू त म देखाउँदिनँ, किनकि भिडियो बनाउँदै बस्यो भने त त्यो काम सक्दिनँ नि त। 1.5 घन्टाको काम 2-3 घन्टा लाग्छ। ल नि त है, काम सकेर भेट्छु। गियरवाला साइकल चाहिँ मेरो सानो सानो हुँदाखेरिको के भन्छ सपना क्या, एउटा गियरवाला साइकल चलाउनु चाहिँ पाइनँ क्या जिन्दगीमा। अनि अहिले गियर भएको छ कि साइकल चलाउँदैछु। यो मजा चाहिँ मजा आउँदो रहेछ है साइकल चलाउनु। सेटेस। तर यो बच्चाहरूको साइकल हो कि दोकान जाँदाखेरि काम लाग्छ। त्यो एटिभी कि एटिभी भन्ने त्यो चाहिँ छैन नि त, त्यो चाहिँ काममा गएको छ, त्यो पनि काममा जान्छ नि त। यिनीहरूको एउटा त्यो जो बुलडोजर जेसिबी खन्नेहरूको काम रहेछ कि, अन्त उनीहरूको स्टाफहरूले लाँदो रहेछ त्यो। आम्बो, कति दिन बादमा साइकल कुदाएको, स्या स्या भयो। आयो। गरम त गरम, भयङ्कर साथ साथमा तातो हावा भाइ। दिनभरि कहीँ गएको पनि छैन आज। र एकछिन सुत्छु भनेर क्या दुई खेप अलार्म लगाएँ, त्यो पनि आधी आधी घन्टाको। सुत्नै पाएको छैन यहाँ, 5 मिनट जस्तो आँखा बन्द भयो कि बोलाइहाल्छ हो। अनि त्यहाँदेखि काम सकेर आयो, अनि त्यहाँदेखि एकछिन फोन हेर्छु, अनि त्यहाँदेखि अब चाहिँ सुत्छु ल भन्छु, त्यहाँदेखि फेरि आँखा चिम्म गर्छु 10 मिनट सुन्ने, मतलब 10 मिनट मात्रै आँखा चिम्म गरेको मात्रै हुन्छु, फोन गरेर बोलाइहाल्छ भाइ। वाक्कै लाग्छ हौ अब त कसम भनेको काम। अब यहीँ बसिन्जेल ठिकै छ, यहाँदेखि बाहिर निस्केर उता घरसम्म जाँदाखेरि होइन, आमामा त्यो गरम। यहाँ हेर्नु, यहाँ सुतिरहेको छु, ओछ्यान पर छ यहाँ एसीको तल मुनि, त्यो पनि 16 नम्बरमा है ठ्याक्कै, त्यो पनि सुपर लाइक टर्बो, नर्मल पनि होइन, टर्बो मोडमा। यहाँ यस्तो गरम छ कि खाना खानु पनि मन छैन मलाई। खाना चाहिँ भाइ आज चाहिँ मसला मुसला हालेर मासु पकाएको छु र भात खाउँ खाउँ भयो त। यो अब बेलुकाको 5:30, घाम यस्तै छ र मेरो एउटा काम बाँकी छ आजको दिनको, त्यो चाहिँ हो गाडी धुने। मलाई अघि दिउँसो नै धोइदिए भनेको थियो, घाम बेसी भएर मैले धुनु सकिनँ हो। गाडी चाहिँ यो हो है, सुबारु 4x4। अब यो धुन्छु, अल्छी पो लाग्छ हौ यस्तो घाममा, तर के गर्नु, धुनु पर्यो। अन्त यो फुलहरूमा पनि पानी हालिदिनु पर्यो, सबै सुकिसक्यो होला होइन। खाएर सुतेर बसेर हुँदैन रहेछ, अलिअलि हात खुट्टाहरू चलाउनु पर्छ। गाडी चाहिँ गलत ठाउँमा पार्क गरेँ कि पाइप पुग्दैन जस्तो छ त, साह्रो पर्छ। र पनि ट्राई गरौँ, हेरौँ है। यो गाडी पनि धोइसकेँ, फुलहरूमा पनि टल्लै पानी हालिसकेँ। यत्तिको धोइदिएको छु भाइ, योभन्दा डरलाग्दो अब के धुनु होइन। इतना पैसा में इतना ही मिलेगा भाइ। महिनाको 50,000 रुपियाँ स्यालेरी दिन्थ्यो भने भाइ साबुन सुबुन लगाएर धोइदिन्थेँ। ल काम सक्यो मेरो डल्लै होइन। अब एकछिन रेस्ट गर्छु, त्यहाँदेखिको नुहाइ धुवाइ गर्छु। आज सन्डे हो, भोलि त बाहिर जानुपर्छ, त्यही कारण आजै नुहाएर रेडी भएर बस्नुपर्ने है त। ल नि त, त्यसो भए अहिले एकछिनमा फेरि पनि म बाहिर जान्छु होला वकमा, कति दिन भयो नगएको कि भाइ। त्यसका बाजे डल्लै भिजेँ नि हौ, तर घाममै नि आधी जस्तो सुकेछ पनि लाइक। अनि त्यहाँनिर फोन चाहिँ मैले घाममा राखेर रेकर्ड गर्दै थिएँ कि फोनको टेम्परेचर एकदम हिट भएर, फोन हिट भएर चाहिँ टेम्परेचर एकदम हाई भएछ फोनको होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो आधी काम गरेको चाहिँ भिडियो रेकर्ड नै भएन रहेछ। अनि एकछिनमा फोन चाहिँ सेलाइसकेर अनि त्यहाँदेखिको फेरि भाइ आज त कति दिन भयो गाउँ नडुलेको। अब एकछिन रेस्ट गर्छु, सात एक घन्टा जस्तो। त्यहाँदेखि नुहाइधुवाइ गरेर चाहिँ एकछिन गाउँ डुल्नु जानु पर्यो। बुइ, अझै एउटा कुरा कि, आया थाकेँ नि हौ। कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि भाइ, कसम भन्छु, मान्छे मोटाइयो भने चाहिँ नि साँच्चै साह्रो हुँदो रहेछ भाइ। सास फेर्नु पनि गाह्रो हो, हिँड्नु पनि गाह्रो। सरी, अलिकति काम गर्छु या अलिकति 100 मिटर हिँड्छु त स्या स्या हुन्छ सास फेर्नु क्या मोटाएर। अनि म चाहिँ फेरि सलाद खायो भने पनि मोटाउँछु। म खाँदिनँ भन्दाखेरि पनि मान्दैन, किन लामा लामा लो खेल भनिहाल्छ, किन खाँदैनस्, खा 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 भन्छ। आता आता चरिकले खसाक भन्छ हो, स्ट्रङ हुनुपर्छ अरे। स्ट्रङ हुनुको चक्करमा यहाँ भुँडी निस्किसक्यो। नुहाइ पनि सकेँ, नुहाइसकेर चाहिँ म निस्किरहेको छु बाटोमा। यस्तो छ बाटो चाहिँ, राति साँझ परेको, साँझ चाहिँ अहिले 8 बजीतिर पर्छ। You found something? No? ऊ चाहिँ हाम्रो नाति हो घरको, अन्त मेटल डिटेक्टर किनेको रहेछ, अन्त खोज्दै रहेछ दिनभरि। You like to
Tell me here we have something.
Something?
It's too much.
It's dry.
Look, here, 160 here. But it's too much. Ooh.
यहाँ भाइले के भेटाएको रहेछ। यहाँको चाहिँ भाइहरू केटाकेटीहरू नि सानैदेखिको अब केही न केही चिजमा इन्ट्रेस्ट हुन्छ क्या। अब यो मान्छे चाहिँ सानै मान्छे हो, धेरै ठुलो पनि होइन, 22-23 उमेरको हो। अन्त उसलाई चाहिँ अब यस्तो खालको पुरा मन पर्दो रहेछ, अघि पनि सोधेको थिएँ कि। अन्त पुरा टेटे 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 टेटे, अब दिउँसोको नि त्यस्तो डरलाग्दो घाममा चाहिँ टेटे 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 गर्दै, त्यो पनि कालो लुगा लगाएर हो। म चाहिँ अचम्म लाग्छ, कसरी चाहिँ सक्यो होला यो भाइले। अन्त मैले के भन्दै थिएँ भने चाहिँ यहाँको मान्छेहरू चाहिँ सानो केटाकेटीहरू सानैदेखिको बाहिर लिएर जान्छ, के के चिज सिकाउँछ होइन, अब त्यो बानी हुन्छ क्या, हेबिट। अब यो मान्छेलाई चाहिँ अब सोच्नु त, त्यस्तो दिउँसोको त्यस्तो डरलाग्दो घाममा चाहिँ टेटे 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 गर्दै हिँडिरहेको थियो। कसको चाहिँ त्यस्तो हुन्छ होला अब होइन। म धरी मेरो काम हुँदा त मैले त म काम हुँदा त मैले कामै गरिनँ, गरम छ भनेर बेलुका साँझमा 5, 6:30 बजीतिर गरेँ होइन, गाडीहरू धोएँ है, नुहाइधुवाइ गरेँ। अब यो मान्छेको त्यो जुन एउटा हेबिट हुन्छ नि, त्यो हो क्या। अनि के भन्छ त्यो, अर्को एउटा शब्द पनि हुन्छ हौ, बिर्सेँ। अन्त כן, בבית. כן. אני קצת טיול. घरको ठुलो मान्छे आयो। अब घरमा गएर बलागान गर्छु। अब त्यस्तै हो क्या इजरायलको काम चाहिँ। कतिजनाले सक्दैन। मेरो साथीभाइहरूले सोध्छ, के चाहिँ गर्छस् त, स्यालेरी कति छ महिनाको, यति यति भनिदिन्छु होइन। ला हामीलाई पनि बोलाउन न, आउँछु नि भन्छ कि। तो अबे रुक, पहले तू ये देख होइन, पहले तू ये देख, ये काम करना पड़ेगा, कर सकेगा, कर पाएगा? अगर कर पाएगा 101% तो मैं तुम्हारे लिए काम कर दूंगा भाई, लेके आ जाऊंगा तुम्हें यहाँ पे, है ना। अगर नहीं कर पाओगे तो मेरा नाम डूबेगा, मेरी इज्जत खराब होएगा।
क्योंकि मैंने तुम लोगों को यहाँ लाने की कोसिस करी थी, है ना, और फिर तुम यहाँ आके कर भी नहीं पाए और चले गए वापस। तो ऐसे नहीं होता है। ल नि त, त्यस्तै छ भाइ सुख दुःख इजरायलको कथा है। अब यति 100 मिटर हिँडेको स्या स्या भयो। ल नि त, त्यसो भए भिडियो पनि म यहीँ एन्ड गर्छु, अन्त बनाउँदै गर्छु कोही कोही बेला है। जय भोलेनाथ भित्र।